नमस्कार,
स्वागत छ कार्यक्रम युथ फोरममा। यस कार्यक्रममा हामी युवाका विचार युवाहरूबाट नै लिने गर्छौं। म बबिना पौडेल
र म विकास श्रेष्ठ मिलन। कार्यक्रम युथ फोरममा आज हामीले सोसियल मिडियामा युवाहरूले प्रयोग गरिराखेको विषय हामीले कुराकानी गर्दैछौँ। सामाजिक सञ्जालको प्रयोग, यसको सकारात्मकता, यसको नकारात्मकता, यसको प्रभाव र यसलाई चाहिँ कसरी हामीले प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न सक्छौँ ताकि हामीलाई प्रभाव सामाजिक रूपमा, हाम्रो व्यक्तिगत रूपमा चाहिँ सकारात्मक प्रभाव पर्न सकोस्। यी विविध विषयमा युवाहरूले विचार राख्नको लागि आज उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, छलफल गरौँ युवाहरूसँग। र कार्यक्रम युथ फोरममा आज पनि हामी युवा साथीहरूसँग आइसकेका छौँ। आज हामी सामाजिक सञ्जाल तथा इन्टरनेटको युजका विषयमा कुराकानी गर्दैछौँ युवा साथीहरूसँग। उहाँहरूले यसमा आफ्नो विचारहरू राख्नुहुनेछ। सुरुवातमा हामी परिचयबाट जान्छौँ है।
र सुरुवात परिचय हामी यहाँबाट सुरु गर्छौँ।
नमस्ते, म स्वस्तिका and I'm a student.
नमस्ते, म चाहिँ अङ्कित डलाकोटी, भर्खर 12 सकेको जेभी एकाडेमीबाट। अहिले चाहिँ म कन्सल्टेन्सीहरूको काम गर्दैछु अनि इभेन्टहरू गर्छु, plus marketing activities as well as प्रिन्टिङहरूको कामहरू गरिरहेको हुन्छु जेनरली।
नमस्ते, म सृष्टि श्रेष्ठ, करेन्टली चाहिँ ए लेभल्सको इक्जाम दिएर बसिरहेको।
नमस्कार, म सुगम दुलाल, 12 सकाएर अहिले बसेको छु। I'm a student and a theatre practitioner.
र सबै साथीहरूले आफ्नो परिचय दिइसक्नु भएको छ र आज हाम्रो जुन टपिक रहेको छ सोसल मिडिया, होइन, हामी सबैजना सायदै कोही नहोला यहाँ कि सोसल मिडियाबाट अलिकति टाढा होस् अथवा सोसल मिडिया नचलाइकन बसेका होस्। र यसमा चाहिँ पोजिटिभ अथवा नेगेटिभ सोसल मिडियाको बारेमा तपाईँको विचार चाहिँ के रहेको छ?
सोसल मिडिया चाहिँ 2006बाट यता अलिक धेरै नै चलिरहेको छ। अनि फेरि यसैमा पनि नेगेटिभ पोइन्ट के छ भन्दाखेरि धेरै जसो साइबर क्राइम अनि प्रब्लम्सहरू क्रिएट भइरहेको छ।
तपाईँले चाहिँ कतिको युज गर्नुहुन्छ? तपाईँलाई कतिको चाहिन्छ सोसल मिडिया?
मैले युज गर्छु, मलाई चाहिन्छ पनि, तर त्यति भास्टली त सधैँ युज चाहिँ गरिराख्दिनँ।
अङ्कितजीबाट जान्न चाहेको मैले, यो सामाजिक सञ्जाल जुन युवाहरूले, हामीले उहाँले पनि भनिसक्नु भएको छ, प्रयोगकर्ता हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ होला मेरो विचारमा।
एकदम, एकदम।
यसमा चाहिँ हामी सक्रिय रूपमा जसरी हामी चलाइराखेका छौँ, यसको प्रभावहरू के हुन सक्ला? यसले सकारात्मक मात्र प्रभाव पर्छ या नकारात्मक पनि केही छ?
अब यसमा कस्तो हुन्छ भने, यदि मेरो विचार कसैले लिन चाहनुहुन्छ भने चाहिँ अब यो सोसियल मिडिया सञ्जाल भनेको चिज चाहिँ कस्तो छ भने अहिले चाहिन्छ नै, चाहिन्छ नै। एक हिसाबले हेर्नुहोस्, धेरै कुराहरू पोजिटिभ पनि छ, नेगेटिभ पनि छ, आफ्नो कुरा छ होइन। तर यो सोसियल मिडियाले गरेको अहिलेको प्रस्पेक्ट्स हेरौँ कि पास्टमा हेरौँ र प्रेजेन्ट हेरौँ र फ्युचरमा के हुनसक्छ होइन। पास्टमा तपाईँको जेनरली यो कुराहरू भनेको पोजिटिभ वेजहरूको लागि युज हुन्थ्यो होइन, जस्तो तपाईँको राम्रो कुराहरू अब यो गरौँ, ल, अब साथीहरूसँग भेटौँ गरौँ होइन। तर अब यो कस्तोमा गइरहेछ, यो एनर्जी जुन सोसियल मिडियाबाट आइरहेछ कस्तो फ्लो गइरहेछ भने सायद यो हामीले नसोचेको फ्लोमा गइरहेछ कि लेट्स चाहिँ एउटा बच्चा उसलाई फेसबुक होइन नचलाइकन होमवर्क गर्नु मन लाग्दैन होइन। अहिलेको 5 इयर्स ओल्ड किड होइन, मेरो आफ्नै अङ्कलको छोरा, ऊ तपाईँको खाना होइन युट्युब नहेरिकन खाँदै खाँदैन कि। सो यो कता गइरहेछ त? एक हिसाबले यो त राम्रो हो, सोसियल मिडियाजहरू त राम्रो होइन। अब जस्तो जेनरली मैले सोसियल मिडिया युज गरेर धेरै बिजनेस गरेर आउँछु, मलाई एकदम फाइदा छ होइन। म सोसियल मिडिया दिनको केही नभए पनि 3 आवर्स चलाउनै पर्छ बिजनेसको लागि होइन। पर्सनल इस्युज पनि छ, राम्रो हुन्छ होइन। हामी कन्भर्सेसन गर्छौँ, हामी कुरा गर्छौँ, हामीले एकअर्कालाई यत्रो टाढा टाढाबाट अहिले इन्टरेक्सन गर्न सकिरहेछौँ, भेट्न सकिरहेछौँ, कुरा गर्न सकिरहेछौँ। How? Social media. तर आफ्नै नजिकको मान्छेसँग त बोल्नै मन लाग्दैन, फेरि के भएको त्यस्तो?
भनेपछि तपाईँको विचारमा चाहिँ त्यसलाई प्रयोग गर्ने तरिकाहरूमा हामीले चाहिँ विचार गर्न सक्यौँ भने विशेष चाहिँ यसको प्रभावहरू सकारात्मक बेसी हुन सक्छ।
काम गर्नुपर्छ। हुन्छ, हो।
अब अलिकति म सुगमजीतर्फ जान चाहन्छु। सुगमजी चाहिँ थिएटर प्र्याक्टिसनर पनि हुँदो रहेछ। मलाई खुसी लाग्यो त्यो जान्दाखेरि। सँगै जस्तो यसले चाहिँ प्रभावमा के परिराखेको छ विशेष गरी भन्दाखेरि यसले सम्बन्धहरूको प्रभाव मात्र प्रयोगकर्ताको हिसाबले राम्रो नराम्रो भन्दा पनि यसले सम्बन्धहरूमा चाहिँ वास्तविक सम्बन्ध र भर्चुअलमा सम्बन्ध जुन छ त्यसमा फरक पारिराखेको छ। यसमा के छ तपाईँको विचार?
अब सोसियल मिडिया नर्मली भन्दाखेरि social media is a medium where everyone can get connected होइन। त्यो भइसकेपछि अब एउटा पर्पोजको लागि बनाइएको थियो, त्यो पर्पोजमा गएको त छ, लाइक लाइफ अझै कन्भिनियन्ट भएको छ। अहिले हामी घरको एउटा कुनामा बसेर we can talk with the people who are living in abroad. So केही वर्ष अगाडिसम्म कसैले इमेजिन गरेको थिएन होला यो पोसिबल हुन्छ भनेर, but it's possible because of social media. So अब पोजिटिभ साइड त छ, but along with that negative side कस्तो पनि छ भन्दाखेरि अब we are connected with the people who are living in abroad, तर at the same time we don't even know who are living in our neighbours के। हामीलाई थाहा छ कि विदेशमा अब डोनाल्ड ट्रम्पले के गर्दैछ हामीलाई थाहा हुन्छ, भ्लादिमिर पुटिनले के गर्दैछ थाहा हुन्छ, तर छिमेकीले के गर्दैछ, छिमेकी को बसेछ हाम्रो घर छेउमा हामीलाई थाहा हुँदैन कि। सो कस्तो भइदिन्छ भन्दाखेरि बिहान छिमेकीको एकजना बच्चा छतबाट खसेर लड्यो अरे होइन, आइसियुमा राख्नु पर्यो अरे, बेलुका भएपछि पल्लो घरको मान्छेलाई थाहा पाउँछ ए लडेछ भनेर। सो त्यो त एकदमै अहिले त त्यो सिचुएसन त्यहाँ पुगिसकेको छ कि। मैले अस्ति एउटा न्युज पढेको थिएँ, त्यो के लेखेको थियो भन्दाखेरि we are living in that generation होइन, जहाँ कि युथहरूले मुस्कुराएको हेर्न चाहिँ हामीले फेसबुक पल्टाउनु पर्छ अरे कि। मतलब हामी त्यो लेभलमा पुगिसकेका छौँ कि अहिले त्यो देखावटी बनिसकेको छ कि मुस्कुराएको हेर्न हामीले फेसबुक पल्टाउनु पर्छ। That means मतलब त्यो एडिक्सन क्रिएट भइसकेको छ क्या। We are interactive in social media but we are not interactive in our society.
Society, yes, definitely. यो कुराहरू गरिरहँदाखेरि चाहिँ के भइरहेको छ भने जुन मिडियाले चाहिँ हामीलाई सोसलाइज हुन सिकाइरहेको छ त्यही मिडियाले चाहिँ हामीलाई चाहिँ त्यही टाढा नै बनाइरहेको छ।
टाढा पनि बनाइरहेको छ भने
हामी सोसलाइज नै छैनौँ, कहीँ जान्छौँ हामीलाई नमस्ते गर्न पनि मतलब छैन, हामीलाई आफन्तकोमा जान पनि मतलब छैन, हामी एउटा चारवटा कोठाभित्र बसेर मोबाइल चलाउन, गेम खेल्न, फेसबुक हेर्न, होइन, इन्स्टाग्राम हेर्न, यस्ता हेर्नहरू चाहिँ हामी
यस्तो चाहिँ विशेष गरेर मैले देखेको चाहिँ जो इन्ट्रोभर्ट मान्छेहरू हुन्छ उहाँहरूलाई चाहिँ सजिलो के भएको छ भने कम्युनिकेसन गर्न अलिकति अप्ठ्यारो लागिसकेपछि फोन खोलेर बस्न पनि सकियो। यी विचारहरू त रहे। सृष्टिजीबाट चाहिँ म जान्न चाहेको हाम्रा शुभकामना र समवेदनाहरू पनि आजकल सामाजिक सञ्जालहरूबाट मात्र छन्, वास्तविक जीवनमा अलिकति पृथक छ। तपाईँको यसमा पृथक केही भनाइ छ, फरक छ तपाईँको विचार?
या एक्ज्याक्टली। जस्तै कि अब हामी सोसियल मिडियामा जस्तै कि अब नयाँ लाइक फेस्टिभल्स ओकेजन्स हामी लाइक रिलेटिभ्सहरूलाई पनि लाइक फेसबुकमा मात्रै हामीले विस गरिरहन्छौँ कि इन के अरे पर्सनली चाहिँ we don't wish them. जस्तै कि लाइक अब Mother's Day, Teachers Day, Father's Day होइन, अब घरमै हामी सँगै हुँदा पनि होइन फेसबुकमा मात्रै we upload a photo and then we wish them.
Teachers day, Mother's day,
तर इन्डिभिजुअली हामी पर्सनली हामी एउटै घरमा हुँदाखेरि पनि we don't wish them. अब त्यो पर्सनली हामी just for the like people are living in a virtual life, like they want more likes होइन, कमेन्ट्सहरू। So people are like social मिडियामा युजर्स भन्दा नि like they are not using it, they are being addictive to social media क्या।
यस्तो भयो कि यहाँनिर कसो भयो भन्दाखेरि युज भन्दा पनि उहाँले भनेको शब्द एडिक्सनको कारण पनि त्यो चलाउन प्रयोगकर्ताहरू चाहिँ आतुर हुनुहुन्छ भन्ने खालको पनि छ। सँगै अर्को पैदा भएको प्रश्न चाहिँ उहाँले जसरी बताउनु भइराखेको छ, हाम्रा सम्बन्धहरूका कुराहरूमा, हाम्रा चाहिँ विचारहरूका कुराहरूमा पनि हामी विशेष गरेर त्यसमा हामी धारणा हुन्छौँ। यसले चाहिँ हामीलाई कम्युनिकेसन इम्पावरमेन्टको लागि भन्दै गर्दाखेरि विशेष गरेर कम्युनिकेसन ग्याप पो गराइरहेछ कि क्या हो वास्तविक जीवनमा भन्ने पनि प्रश्न उठाइराखेको छ।
कुराहरू आउँछ।
तपाईँ के भन्नुहुन्छ?
हजुरको यसको चाहिँ कस्तो हुनसक्छ भने जस्तो जेनरली अब सोसियल मिडियामा सबै कुरा छ कि होइन, तपाईँको त्यहाँ कमेडी सोजहरू छ, सङ्ग्सहरू चाहिँ लिएर सबै कुरा छ। सो त्यो हुँदाखेरि धेरै लार्ज नम्बर अफ पिपल चाहिँ त्यता इन्फ्लुएन्स भइरहेछ होइन। तर त्यो लार्ज नम्बर अफ पिपलहरू रङ होइन, तिनीहरू जस्ट एडिक्सन भयो कि। अब एडिक्सन किन हुँदैन त सर होइन? अब त्यहाँ सबैभन्दा रमाइलो कुरा त्यहीँ पाउँछ, खाने खाने मिठो मिठो कुराहरू त्यहीँ पाउँछ होइन, इजी एक्सेस
इजी एक्सेस नै छ,
इजी एक्सेस भयो।
छ। म घर बसी बसी दुनियाँको सारा संसार थाहा पाउन सक्छु, म किन बसेँ होइन,
इम्बारेसमेन्ट फेस गर्नु परेन।
हजुर,
परेन होइन। त्यस्तै गरी तपाईँको सोसियल मिडियाबाट धेरै धेरै डिजिटल मार्केटिङ कम्पनीज त अझै झन् अहिले जति इभल्भ भइरहेछ, केले गर्दा त? फेसबुकले होइन।
यो सबै कुराले हामीलाई इजी एक्सेस त बनाइरहेछ होइन, यसले हामीलाई डल पनि बनाइरहेछ कहीँ न कतै। हामी अब एकदमै डिपेन्डेन्ट भइरहेछौँ, हामी जे पनि अनलाइनमा, हामी घरबाट बाहिर निस्कन नखोज्ने, ह्या अनलाइनमा भइहाल्छ नि, हामी अलिकति कम्युनिकेसनको माध्यम भए पनि कम्युनिकेटै गर्न नखोज्ने होइन, जुन हाम्रो पहिला पहिला हामी गर्थ्यौँ पसल पसल चाड्ने, यस्तो सबै कुराहरू बन्द भइरहेछ। र यसको साथ साथमा जुन कम्युनिकेसन अघिदेखि हामीले भनिरहेछौँ, सम्बन्ध टाढाका मान्छेहरूसँग राम्रो भइराख्दाखेरि चाहिँ डिभोर्सको केसहरू पनि मेनली चाहिँ सोसियल मिडियाको कारणले गर्दा नै धेरै बढिरहेको छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब अहिले नेपालको केसमा के छ भन्दाखेरि मान्छेले अनलाइनबाट सामानहरू मगाउने, यो गर्ने त्यो गर्ने गर्दाखेरि काठमाडौँमै बसेको मान्छेले पुतली सडकको बाटो चिनिँदैन के, पुतली सडक जाने कसरी थाहा हुँदैन उसलाई, कहाँबाट कुन गाडी लाग्छ भन्ने थाहा हुँदैन। ल आफूसँग पर्सनल भेहिकल्स छ भने त ठिकै छ होइन, अब बाहिर लोकलमा चढेर जानुपर्छ भने उसलाई यहाँबाट त्यहाँ पुग्दाखेरि सोधेर जानुपर्छ कि, त्यस्तो छ एकदम धेरै जीपीएस छ पनि।
अनि जीपीएस छ आजकल, त्यसको पनि सुविधा छ।
अनि उसले लाइक त्यो गर्नै खोज्दैन कि जानै खोज्दैन, उसलाई थाहै हुँदैन। अनि सोध्दै सोध्दै जानुपर्छ। एउटै गाडी दुईवटा गाडी चेन्ज गर्नुपर्ने छ भने पनि एउटा एक ठाउँमा पुग्नु छ भने उसले घुमेर त्यहाँ पुग्न पर्ने हुन्छ क्या। अनि के हुन्छ भन्दाखेरि लाइक प्यारेन्ट्ससँग लाइक सोसियल मिडियाले गर्दाखेरि मम एन्ड ड्याडसँग पनि अलि लाइक क्लोज हुनै नसके जस्तो हुँदो रहेछ क्या। प्यारेन्ट्सलाई आफ्नो घरको रेन्टमा बस्नु को आउनु भएको थाहा हुन्छ होइन, छोराछोरीलाई माथि फोन चलाएर बस्यो मतलबै छैन, तलको आयो थाहै छैन। आज एउटा
यसमा थप मैले जोड्न चाहेँ, यो रिजन चाहिँ के हो जस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ अब when we were kids है, हामी जब केटाकेटी थियौँ हामी कोसँग खेल्थ्यौँ भन्दा हामी केटाकेटीसँग खेल्थ्यौँ कि हामीले खेल्ने भने छुइडुम लुकीडुम पिट्टु होइन, हामी यस्तो खेल्थ्यौँ नि त। अब अहिलेको केटाकेटीले केटाकेटीसँग खेल्दैन कि, अहिलेको केटाकेटीले अनलाइन गेम्स खेल्छ होइन।
मोबाइलसँग
सो उनीहरूले इन्टरेक्ट गर्नै पाएको छैन, कम्युनिकेट गर्नै पाएको छैन, सोसाइटीमा के छ उनीहरूलाई थाहा नै छैन कि। सो WHOले डिक्लेयर नै गरेको छ कि WHOले के भनेको छ भन्दाखेरि अबको केही इयर्समा depression and anxiety would be the most riskiest disease भनेर भनेको छ कि।
पक्कै पनि
र त्यसको रिजन भनेको मलाई एउटा मेजर रिजन सोसियल मिडिया नै लाग्छ, किनभने इन्टरेक्सन छैन, कम्युनिकेसन छैन, त्यो भएर पनि।
छैन। धेरै साथीहरू भए तापनि एक्लै छौँ हामी,
हजुर,
सँगै यहाँनिर जो पेरेन्ट्सहरूले चाहिँ बच्चाहरूले चाहिँ पेरेन्ट्सले थाहा भएको कुरा पनि थाहा हुँदैन भन्दै गर्दाखेरि पेरेन्ट्सलाई पनि बच्चाहरूले के गरिराखेको छ त्यो थाहा नहुने परिस्थिति हजुर
थाहा हुँदैन। अहिले अलिकति चेन्ज भइसकेको छ। अहिले हाम्रो बुवा मम्मी हजुरबा हजुरआमा पनि सोसियल मिडियामा आइसक्नु भएको छ, पहिलाको जस्तो सिचुएसन छैन अहिले, उहाँहरू पनि एडिक्टेड भइसक्नु भएको छ। र यही कारणले गर्दा उहाँले भने जस्तै साँच्चीकै मानसिक रोगी, मानसिक बिरामीहरू चाहिँ हामीले हालसालै चाहिँ यो पब्जी भन्ने
यसलाई यसरी सोधौँ अथवा यसरी बुझौँ हामीले युवा साथीहरूबाट चाहिँ यसको परिणाम के त, कालान्तरमा यसले प्रभाव के पार्छ, यसले ठिक मात्रै प्रभाव पार्छ या हामीले यसको कन्ट्रोल मेकानिजम तयार गरेर जानुपर्छ?
यसको मेरो विचारमा चाहिँ एउटा कन्ट्रोल मेकानिजम चाहिँ हुनुपर्छ। जस्तो मानौँ होइन, पब्जी सुरुमा खेल्दाखेरि रमाइलो थियो कि सबैलाई रमाइलो लाग्यो होइन, संसारभरि अहिले पनि सबभन्दा धेरै कमाएको एपहरू गेम्सहरूमा पर्न जान्छ होइन। तर जब त्यसको एक्सेसिभ युज भएर त्यसको मिसयुज हुन थाल्यो होइन, एउटा कन्ट्रोल मेकानिजम आयो होइन। मानौँ न हाम्रो छिमेकी मुलुक इन्डियामा नै कतिवटा स्टेट्समै बन्द भइसकेको थियो पछि, तर 2-3 आवर्सको लागि मात्र, 4 आवर्सको लागि एउटा सर्टेन लिमिटेसन्स बनाए जस्तै हुनु पऱ्यो कि। अर्को कुरा भनेको हाम्रो एउटा चेकिङ सिस्टम या केही जस्तो हुनुपर्छ कि। जस्तो हामी सोसियल मिडिया के को लागि युज गरिरहेको छ त मोस्ट प्रब्ली होइन, राति सुत्नुभन्दा अगाडि लाइक म अब सुत्न जाँदैछु भने मोबाइल मेरो फोन हुन्छ, मेरो मोबाइल फोन ठ्याक्कै मेरो साइडमै हुन्छ कि, अनि त्यति बेला म सोसियल मिडिया नै युज गरेर आउँछु कि जेनरली होइन। त्यो हुँदाखेरि त्यो सोसियल मिडियामा त्यो आएर सुत्न सक्दैन, एङ्जाइटी डिप्रेसन हो उहाँ जस्तै हुन्छ होइन। तर त्योभन्दा अगाडिले चाहिँ सोसियल मिडियामा पनि नोभलहरू हुन्छ, इलेक्ट्रोनिक बुक्सहरू हुन्छ, ई बुक्सहरू हुन्छ, त्यो पढेर सुतौँ न, बेटर हो। यो पढिरहेछौँ हामी, सोसियल मिडिया युज गरिरहेछौँ है, हामी मोबाइल फोन पनि युज गरिरहेछौँ होइन, हामीलाई थाहा छ, हामीलाई इन्ट्रेस्टिङ लागिरहेछ, गरिरहेछ। अर्को कुरा यसले इफेक्ट त गर्दैन नि त, तपाईँको सुत्नुभन्दा अगाडि केही पढेर सुत्दाखेरि त राम्रो हुन्छ नि। अर्को कुरा कन्ट्रोल मेकानिजममा चाहिँ हामीले धेरै नै वर्कआउट गर्नुपर्छ होइन। तपाईँको यो साइबर बुलिङ, साइबर क्राइम्स होइन, तिनीहरू कुन एक्सटेन्टमा छ त, हाम्रो सोसियल मिडिया कुन लेभलमा ह्याक हुनसक्छ त।
साइबर क्राइम
फेसबुकमा त्यत्रो केसेसहरू भयो, त्यत्रो गऱ्यो होइन, लास्टमा गएर को चाहिँ जिम्मेवारी थियो, के थियो होइन। लास्टमा ओके फाइन, फेसबुकले त्यत्रो लस गर्यो, तर लास्टमा फेसबुक त हामीले युज गरिरहेछौँ नि त। सायद काहीँ न काहीँ हामी डराउनु पर्ने कुरा छ कि छैन, छ भने कुन एक्सटेन्टमा छ त। यो सोसियल मिडियाको हामीले इन्स्टाग्राम फेसबुक कुन वेमा युज गर्ने, के गर्ने होइन। जस्तो अब हामीलाई जेनरली अझै कस्तो कन्टेक्स्ट छ या के छ चलन भनौँ भने गर्लफ्रेन्डले बोयफ्रेन्डलाई आफ्नो पासवर्ड दिने गर्ने के गर्ने, अनि समटाइम्स के भइदिन्छ भने ओके फाइन रिलेसनसिपमा बस्दा त वाउ क्युट स्टफ्सहरू हुन्छ, बट then कहिलेकाहीँ होइन त्यसपछि कस्तो हुन्छ जान्छ भने अब केटा साथीलाई आफ्नो के अरे आफ्नो केटी बेस्ट फ्रेन्डले मेसेज गर्दा पनि केटी जेलस हुन्छ नि, त्यहाँ हुन्छ नि, त्यही तपाईँले भने जस्तै होइन क्ल्यास आउँछ, डिभोर्स हुँदैन, बिहे नै गरेको छैन के को डिभोर्स होइन,
पासवर्ड दिने केही समयपछि क्ल्यास आउँछ।
ब्रेकअप हुन्छ,
तर क्ल्यास त आयो,
ब्रेकअप हुन्छ।
ब्रेकअप हुन्छ।
ब्रेकअप त भयो नि, त्यहाँ केही न केही हुन्छ नि नेगेटिभिटी त फ्लो भएछ नि त होइन। सो त्यो कुराहरूमा पनि टिनेजर्सहरू या युथ्सहरू होइन हामीले वर्कआउट गर्नुपर्ने हो कि।
उहाँकै कुरामा एड गर्दाखेरि चाहिँ मस्ट निडेड भइसकेको छ सोसियल मिडिया होइन। अब यी सबै कुराहरू साइबर क्राइमदेखि लिएर बुलिङदेखि लिएर यो सबै कुराहरूलाई चाहिँ अब साँच्चीकै होइन एउटा प्रहरी प्रशासनले मात्रै सम्हाल्ने कि हामी युथहरूले चाहिँ यो कुरामा चाहिँ के गर्न सक्छौँ त?
अब टेक्नोलोजीलाई ब्यान गर्ने कुरा हुँदैन मलाई जहाँसम्म लाग्छ, किनभने विथ the time हामीले पनि टेक्नोलोजीसँगै जाने हो होइन। हामी अहिले अलिकति पछाडि छौँ कम्पेरिटिभली अरू देशहरूभन्दा, किन भन्दा हामी टेक्नोलोजिकली अझ अगाडि बढेका छैनौँ। सो टेक्नोलोजीलाई ब्यान्ड गर्ने, यसलाई ब्यान्ड गर्ने भन्ने भन्दा पनि हामी आफैमा चाहिँ त्यो चेतना चाहिँ डेभलप हुनुपर्छ कि are we going on the right track or not भन्ने चाहिँ हामीलाई थाहा हुनुपर्छ, त्यो विवेक चाहिँ हुनुपर्छ। त्यसको लागि क्याम्पेन्सहरू गर्न सकिन्छ सायद, होइन? तलको ग्रोथदेखि नै हामीले त्यसरी डेभलप गर्नु पर्यो किड्सहरूलाई, होइन? त्यो चाहिँ हुन्छ, किनभने two sides of a coin हो, मेरिट्स पनि हुन्छ, डिमेरिट्स पनि हुन्छ। अब मेरिट्स के हो भन्दाखेरि सोसियल मिडियाजमा anything can reach among many peoples. Demerit के हो भन्दा डिमेरिट पनि त्यही हो, anything can reach among many people. अब त्यो रिच अमङ मेनी पिपुल जे छ, जे स्प्रेड हुँदैछ, त्यो जतै पोजिटिभ मात्रै हुन्छ, त्यो नेगेटिभ पनि हुन्छ। अहिले त कस्तो भइदिएको छ भन्दाखेरि social media is the means, is a medium of getting popular के, त्यो भइदिएको छ। अब अहिले तपाईँले एकदम मिठो गीत गाएर फेसबुकमा हाल्नुभयो भने तपाईँ पपुलर हुन सक्नुहुन्न। तपाईँ जानी जानी गीत बिगार्नु है, लय ताल सबै बिगारेर गीत गाइदिनु, तपाईँ भोलिसम्म भाइरल हुन सक्नुहुन्छ कि। झन् केटा मान्छे हुनुहुन्छ भने तपाईँ लिपस्टिक लाउनु होइन, साडी चोलो लाउनु, अनि एउटा भिडियो बनाएर हाल्नु, do some ridiculous stuffs है, डिस्गस्टिङ केही केही गर्नु होइन, तपाईँ भोलि भाइरल हुनुहुन्छ कि।
के सामाजिक सञ्जाल इन्टरनेटले या टेक्नोलोजीले परिणाम गलत मात्रै ल्याउँछ, त्यसलाई हामीले त्याग्नै पर्ने हो?
नेगेटिभ इम्प्याक्ट्स भएको भए या गरेको भए यत्रो डिजिटल मार्केटिङ गर्ने कम्पनीजहरू, यत्रो अरू अरू कम्पनीजहरूले यति प्रफिट गरिरहेछ होइन। भोलिको मानौँ न हामीले इन्टरनेट ब्यान्ड गरिदिउँ, सोसियल मिडिया ब्यान गरिदिउँ, फेसबुक ब्यान गरिदिउँ, गुगल ब्यान गरिदिउँ, सबै ब्यान गरिदिउँ, एक हिसाबले मानौँ, इम्प्याक्ट हेर्नु त सोसाइटीमा। म एउटा डिजिटल मार्केटर हो यदि भने मेरो छोराछोरी, मेरो फ्यामिली सबैजना ममा सर्भाइभ गर्छ भने अब कहाँ जान्छ? गभर्मेन्टले रेस्पोन्सिबल लिन्छ त्यो? गभर्मेन्टले सक्छ, कतिसम्म सक्छ र के गर्न सक्छ, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ कि च्यानलाइज चाहिँ अलिक गरौँ के।
हो, कुरा यस्तो हुन्छ, हामी सबै कुराको लाइक एक्सपिरियन्सले नै मान्छेलाई के अरे अपग्रेड गर्ने हो होइन। अब सबै कुराको एक्सपिरियन्स हुनुपर्छ, तर त्यो एक्सपिरियन्स पछि हामीले रिजल्ट जब थाहा पाउँछौँ नि, लाइक हामीलाई थाहा हुन्छ नि त it's bad or good भनेर। अनि जबदेखि if it's good अनि if it's impacting your life in a good way, त्यसपछि चाहिँ like we can use it. अनि किनकि हामीले त्यसपछि हामीले एक्सपिरियन्स गरिसकेपछि we can feel like हामीले यो गर्नुहुन्छ यो गर्नुहुन्न भनेर। जस्तो कि सोसियल मिडियामै लाइक फेसबुक, इन्स्टाग्राम, जस्तो कि टिकटकै कुरा निस्क्यो होइन, त्यति बेला लाइक हामीलाई सबै कुराको लिमिटेसन हुन्छ नि त। हामीलाई if we know the limitation अनि हामीले if you use that, then I don't think यसरी ब्यान गर्नुपर्छ या यो सबै ऊ हुन्छ भनेर चाहिँ मलाई लाग्दैन।
र पक्कै पनि अब सोसियल मिडियाकै कुरा गर्नु पर्दाखेरि चाहिँ अब कसैले पनि अब यदि कुनै शिक्षा लिन चाहिरहेको छ भने उसलाई कलेजसम्मै धाउनुपर्छ भन्ने छैन अहिलेको अवस्थामा होइन। हामी युट्युबबाट धेरै कुरा सिक्न सक्छौँ, न्युजहरू अब डिजिटलाइज भइसकेको छ, हामी डिजिटल पेपरहरू पढ्न सक्छौँ र धेरै राम्रा राम्रा कुराहरू पनि छ, वर्ल्डमा के भइरहेको छ छिट्टो नै एक्सप्लोर गर्न सक्छौँ क्या। सोसियल मिडियाले हामीलाई त्योसम्म एबल बनाइदिएको छ। धेरै पोजिटिभ साइडहरू पनि छ जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो स्वस्तिकाजीलाई के लाग्छ?
हजुर, पोजिटिभ साइड पनि छ। उहाँले नै भन्नुभयो, टिकटकको कुरा गर्नुभयो होइन। टिकटकबाट पनि कतिजना मान्छेहरू फरवर्ड हुनुभएको छ क्या, जसले आफ्नो मनभित्र कला लुकाएर बसेको हुन्छ नि, उसले सो गर्न पाएको छ क्या, like in front of camera आफू एक्लै छ अनि एक्लै अगाडि क्यामेरा राखेर उसले आफ्नो ट्यालेन्ट सो गर्न सकेको छ क्या, त्यो हजुर एक्सप्लोर गर्न सकेको छ अनि हामीले हेर्न पाएका छौँ क्या।
एक्सप्लोर गर्न सकेको छ।
र सोसियल मिडियाले चाहिँ एउटा युनिटी पनि खडा गरिदिएको छ, विभिन्न ग्रुपहरू WRR होइन, मेन्स रुम, त्यहाँ चाहिँ युनिटी हुन्छ क्या। त्यहाँ चाहिँ कुनै कुरा पोस्ट भयो भने चाहिँ ल यसको लागि भोलि हामी र्याली जाउँ न, यसको लागि केही गरौँ न।
तर त्यहीँनिर अर्को एउटा चुनौती पनि थपिएको छ, यसलाई समस्या नभनौँ, चुनौती भन्नुपर्छ कि नकारात्मक किसिमको चाहिँ क्याम्पेनिङहरू पनि कतिपय पलमा होइन, कसैले कमेन्ट राखिदिन्छ जातिवादको पक्षमा, कुनै जातलाई भट्याएर, कुनै जातलाई मात्रै नभने कुनै एउटा समूहलाई, कुनै एउटा माइनोरिटी ग्रुपलाई चाहिँ उसले टार्गेट गरेर लेखिदिन्छ। त्यसको सपोर्टमा पक्षमा विपक्षमा बोल्नेहरू, विचार राख्नेहरू अति अधिक धेरै हुन्छ। यसले गर्दा समाजलाई चाहिँ फेरि चाहिँ एउटा एउटा खाडलभित्र एउटा एउटा बाटो चाहिँ छुट्याइदिएको हो कि अथवा हामीलाई माझ चाहिँ एउटा एक किसिमको फाटो ल्याइराखेको छ कि भन्ने पनि प्रश्न खडा भइरहेको छ नि होइन?
यसमा
युनिटी भन्दा पनि युनिटी पनि छ, तर कस्तो पनि भइदियो भन्दाखेरि एउटा ग्रुपिजम पनि भएको छ के सामाजिक सञ्जालमा। जस्तै अहिलेकै कुरा गर्ने हो भने अहिले वर्ल्ड कप चलिरहेछ, एन्ड then इन्डियाको क्रिकेट फ्यान्स एन्ड पाकिस्तानको क्रिकेट फ्यान्स दुईटा ग्रुप बनेका छन्।
हो, यो यस्तै यस्तै भनेको
एन्ड then हामी त्यो कमेन्ट सेक्सन हेर्छौँ होइन, त्यो भल्ग्यारिटी, यस्तो भल्ग्यारिटी छ, यति एब्युसिभ छ होइन।
तल्लो स्तरको गाली गलोजमा पनि उत्रिन्छौँ हामी।
अनि इभन मेसी र रोनाल्डोको केसमा पनि त्यस्तै हो, सामान्य कुराहरूमा ग्रुप छुट्टिन्छ एन्ड then abuse गर्ने एउटाले अर्कोलाई, त्यो
सामान्य चेतनाको स्तरभन्दा पनि तल गएर त्यहाँ गाली गर्छ।
हजुर।
त्यसपछि त्यहाँका जो चाहिँ भविष्यहरू छ जसले सिक्नुपर्छ, उहाँहरूले त्यही चेतनाहरूको विकासबाट सिक्न थाल्यौँ भने त फेरि प्रभावमा त ठुलो हामीलाई समाजमा फरक त पर्छ नि यसले, होइन?
यसमा फरक त पर्छ, तर जस्तो हेर्ने कि नहेर्ने त हामीमा छ नि, होइन? कुन कमेन्टमा के चलिरहेछ त हामीमा छ नि, होइन?
अनि यस
जस्तो मेसी र रोनाल्डोको मैले पनि हेरिरहेको हुन्छु, त्यहाँ कस्तो के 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 होइन आइरहेको हुन्छ, गरिरहेको हुन्छ,
त्यो फरक छुट्याउने चेतना कति प्रतिशतमा हुन्छ भन्ने पनि त समस्या हो नि। फेरि सबैले विचार राखिरहन या सोचिरहनको लागि समय नहुन सक्छ। उसलाई मेरो गाउँ हो, मेरो गाउँको पक्षमा बोल्नुपर्छ, मेरो जात हो, मेरो जातको पक्षमा बोल्नुपर्छ भन्ने मात्रै लाग्छ, न कि को व्यक्ति या को व्यक्तिको विचारबाट गलत दिशानिर्देश भइराखेका छौँ।
त्यो सही लागिरहेको हुन्छ।
त्यो सबै चाहिँ हामीले निर्णयार्थ, व्यक्तिगत निर्णयार्थ हामीले सोच्ने मौका नपाएको पनि त हुनसक्छ कतिले, त्यस्तो नहोला।
हुन्छ, त्यो एकदम हो। अब हामीले जस्तो आफूले सोच्न सक्ने, कति गर्न सक्ने होइन, त्यो त हामीमा पर्छ होइन। बट हामीलाई कसले हेल्प गर्दै हुनुहुन्छ त? जस्तो हुन्छ नि, जुन चेतना ल्याउन, जुन गर्न, जुन बच्चाको बच्चैदेखि राम्रो हुन्छ नि शिक्षा छ, राम्रो दीक्षा छ, राम्रो खाना छ, राम्रो पिआई छ होइन, उसलाई बच्चैदेखि राम्रो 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 गर्दै हुनुहुन्छ, सायद त्यहाँ फ्यामिलीको नै अफेक्ट छ कि होइन। अर्को कुरा ऊ कहाँ बस्दैछ त समाजमा, कुन कस्तो समाजमा बस्दैछ त होइन, ऊ एउटा वातावरण कस्तो छ एकदम पर्छ हजुरको, एकदमै नै धेरै पर्छ।
उसको वातावरण र उसको हुर्काइले बढी प्रभाव पर्ने भयो कुरा।
वातावरण र हुर्काइमा एकदमै पर्छ। किन भन्छ नि, तपाईँको फर्स्ट टिचर भनेको हाम्रो प्यारेन्ट्स हुनुहुन्छ कि अरू कोही होइन। हामीलाई समातेर हिँडाउने गर्नेदेखि त्यो होइन, तर
अहिले त फर्स्ट टिचर हाम्रो सोसियल मिडिया होइन, सानै बच्चा बेलादेखि नै।
अहिलेको जेनेरली चाहिँ
अहिले मैले यहीँ राखेको चाहिँ कुरा चाहिँ सोसियल मिडिया ठ्याक्कै ठ्याक्कै कुराहरू निस्किराखेको छ।
सोसियल मिडिया
यद्यपि हामी करिब करिब अन्तमा छौँ।
पक्कै पनि
अहिले वातावरण सिक्छौँ, हुर्काइबाट सिक्छौँ भन्दै गर्दाखेरि हाम्रो हुर्काइ पनि सोसियल मिडियासँगै भइराखेको छ र हाम्रो वातावरण साथीभाइ जेसुकै भनौँ त्यो पनि सोसियल मिडिया भइराखेको छ।
मिडिया, सोसियल मिडिया सुरुमा सानो बच्चाले चाहिँ ओहो
त्यहाँबाट सिक्ने माहौल ठिक बनाउने कि नबनाउने भन्ने भयो नि त, होइन?
त्यो मिडियालाई, सोसियल मिडिया कन्ट्रोल गर्ने त अब सानैदेखि यदि त्यो छ भने त it depends on parents कि उहाँहरूले कसरी कन्ट्रोल गर्नुहुन्छ।
त्यो त हजुर
तपाईँको घरमा कस्तो छ त सोसियल मिडियाको कतिको चलाउने गर्नु भएको छ, फ्यामिलीमा को कसले चलाउनुहुन्छ?
किनकि लाइक युजली म टु बी अनेस्ट मेरो कलेज सकिसकेपछि चाहिँ लाइक I am like एकदमै म सोसियल मिडियामा छु होइन। लाइक म 24 आवर्स म अनलाइनै हुन्छु। लाइक अब त्यो सायद वाइफाईको फेसिलिटीले गर्दा पनि होला होइन। अनि इभन मेरो लाइक फ्यामिलीमा त्यो त परिहाल्यो होइन।
पैसा तिर्न परिहाल्छ अन्तिममा।
अनि त्यही भएर
फ्रीको कुरा लिइहाल्यो
एक्सेसिभ युज नगर्नु।
या that's why. अनि त्यसपछि म युजली पनि म घरबाट लाइक जसरी म कम्युनिकेट हुनुभन्दा, म साथीहरूसँग कम्युनिकेट हुनुभन्दा म सोसियल मिडियासँग कम्युनिकेट हुन्छु कि लाइक युट्युब, इन्स्टाग्राम। लाइक अब साथीहरूलाई सोधिराख्नु परेन नि त, we can watch the स्टोरिजहरू होइन, त्यसरी नै। अनि फर मीले चाहिँ त्यो यदि सानैदेखि नै होइन प्यारेन्ट्सहरूले नै कन्ट्रोल गरेर राख्नुभयो भने चाहिँ I think त्यो चाहिँ कन्ट्रोल हुन्छ।
तपाईँको प्यारेन्ट्सलाई केही प्रब्लम छ तपाईँ यति यसरी 24 घन्टा सोसियल मिडियामा हुँदाखेरि?
त्योभन्दा पेरेन्ट्स कतिको बिजी हुनुहुन्छ त्यसमा भन्नेले पनि
Like it's like
भर पर्छ एकदम।
महत्त्वपूर्ण राख्छ के फेरि त्यहाँनिर।
yeah exactly. Like अब म टु बी अनेस्ट नै म भोलि के अरे म उठ्ने बित्तिकै, बिहान उठ्ने बित्तिकै साइडमा मोबाइल हुन्छ। I watch the एकदमै पहिला एकचोटि सर हेऱ्यो सबै सोसियल मिडियाज, अनि त्यसपछि फेरि अब फ्रेस भयो, त्यसपछि I am very much inclined in त्यता होइन, अर्को फ्रेस हुन्छ।
भनेको फ्रेस हुनुभन्दा अगाडि यो पनि छँदैछ। अब मलाई सकाउन सकाउन मन थियो, तर एउटा प्रश्न चाहिँ यहीँनिर आयो। एउटा अर्को प्रश्न मैले धेरैजना साथीहरूलाई सोधेको छु, इन्टरनेट युज गर्ने साथीहरूलाई, सोसियल मिडियामा चाहिँ एक्टिभ हुने साथीहरूलाई, उहाँहरूले चाहिँ घरमा वाइफाई छ, अफिसमा वाइफाई छ, म किन अफ गरेर राखौँ,
र इभन होटलमा जानु भएको छ भने वेटरलाई अर्डर
या एक्ज्याक्टली,
सुरुमा
त्यहाँ छ।
गर्नुभन्दा अगाडि वाइफाईको
त्यसले गर्दाखेरि जो 2000 पैसा चाहिँ हामीले पे गर्नुपर्छ या केही पैसा हामीले चाहिँ वाइफाईको लागि पे गर्नुपर्छ, त्यो पैसाको एक्सेसिभ युज गर्नुको लागि हामीले अनमोल समयहरू पनि त्यसमा बर्बाद
केही
या
गरिराखेका छौँ कि त्यो विचार गर्ने कि नगर्ने?
त्यो त विचार गर्नैपर्छ। किनकि जस्तो कि उहाँले भन्नुभयो नि, हामी जस्तो कि साथीहरूसँग ग्यादरिङको लागि कुनै रेस्टुरेन्टमा जान्छौँ होइन, खाना अर्डर गर्नुभन्दा अगाडि हामी पहिला वाइफाईको पासवर्ड माग्छौँ क्या। अनि त्यसपछि खाना अर्डर गरिसकेपछि पनि लाइक हाम्रो लाइफै सोसियल मिडियामा डिपेन्ड छ क्या।
जबसम्म वाइफाई आउँदैन, पासवर्ड आइपुग्दैन, तबसम्म तिम्रो खाना खानु।
या अनि त्यसपछि खाना आयो, खाना आइसकेपछि खाना खानुको सट्टा पहिला फोटो खिच्यो, स्टोरी, अनि त्यसपछि बल्ल खाना हो क्या।
पोस्ट
पहिला पहिला हाम्रोमा चोखे लाग्छ भन्ने थियो, आजकल त साह्रै रमाइलो भएको छ यो हेर्न पाइन्छ।
त्यही हो, फर्स्टमा त सबै सोसियल मिडिया, मान्छेको लाइफै सोसियल मिडियामा डिपेन्ड छ क्या।
अब अहिलेको चाहिँ कस्तो भने अब पहिला चाहिँ त्यो भनौँ न सुरुमा खाना खानु अगाडि होइन थोरै सिता निकालेर राखेन भने अलिक पाप लाग्थ्यो, अब फोटो खिचेन भने पाप लाग्छ।
पहिले हाम्रो देवी देवता भन्ने चलन थियो, आजकल
फेसबुक, इन्स्टाग्राम। र पक्कै पनि आज कुराकानी गर्दाखेरि चाहिँ कति पोजिटिभ कुराहरू, कति नेगेटिभ कुराहरू र हामी त्यसै सँगसँगै जानुपर्ने कुराहरू पनि आए। सोसियल मिडिया चाहिँ अहिले चाहिन्छ, अहिलेको अवस्थामा चाहिन्छ, यसले हामीलाई केही सिकाउँछ र त्यसलाई कुन हदसम्म कुन ढङ्गले प्रयोग गर्ने त्यो चाहिँ हामीमा भर पर्छ भन्ने कुराहरू चाहिँ आज हामीले साथीहरूबाट विचार लियौँ।
महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो प्रविधि हाम्रो साथी बन्न सक्छ, सहयोगी बन्न सक्छ र प्रविधि माध्यम बन्न सक्छ हाम्रो आत्मीय भावना साटासाटको निमित्त, सन्देश प्रवाहको निमित्त र एकअर्काप्रति चाहिँ सद्भाव राख्नको निमित्त, मृदुभाषी स्वभाव राख्नको निमित्त चाहिँ हामीलाई सामाजिक सञ्जालले चाहिँ सहयोगी भूमिका, माध्यमको भूमिका खेलिराखेको छ र यसको प्रयोग सँगै हामीले सही ढङ्गबाट गर्न सक्यौँ भने यसको प्रभाव अत्यन्तै सकारात्मक हुन सक्छ, स्वास्थ्यका दृष्टिकोणले पनि र अन्य साथीसँगै सर्कलका दृष्टिकोणले पनि। सँगै नकारात्मक पक्षहरू पनि छन्, जुन पक्षलाई हामीले एडिक्टिभ नहुने, एक्सेसिभ युज नगर्ने र त्यसमा अब्युजिभ कुराहरू नराख्ने या अर्कालाई चाहिँ होच्याएर कुरा नगर्ने र त्यहाँनिर विचारहरू, गलत विचारहरूलाई प्रवाह नगर्ने, यी सम्पूर्ण कुराहरूको हामीले ख्याल राख्यौँ भने यसको प्रभाव अझै बढी चाहिँ प्रभावकारी हुन सक्छ भन्ने खालको विचारहरू साथीहरूले राखिदिनु भयो। तपाईँहरू सबैजनालाई कार्यक्रममा आइदिनु भयो र विचारका लागि धेरै धेरै धन्यवाद छ।
र आजको कार्यक्रमबाट पक्कै पनि हामीलाई टेलिभिजन मार्फत हेर्ने सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिँदै म बबिना
र म विकास श्रेष्ठ मिलन बिदा चाहन्छौँ। आगामी दिनमा फेरि अर्को एउटा कार्यक्रम लिएर आउनेछौँ, फेरि भेटौँला। नमस्कार।